गेम विक 14 प्रिमियर लिगको र लालिगाको हामी निकै करिब आइसकेका छौँ। सबै गेमहरू आज 1 बजेबाट नै सुरु हुनेछ। र यो हप्ताको तीनवटा मेन म्याच, तीनवटा त के भन्ने, दुईटा मेन म्याच भन्दा बार्सिलोना भर्सेस एथलेटिको मड्रिड र रियल मड्रिड भर्सेस एथलेटिको बिलबाओ, जुन कि लालिगाको टेबललाई नयाँ ढङ्गले डिफाइन गर्नेछ। जो कोही पनि यो तिनवटा टिममा नम्बर 1 मा पुग्न सक्नेछ। र साथै प्रिमियर लिगमा भने आज म्यान्चेस्टर सिटी भर्सेस फुलमको गेम देख्न मिल्नेछ। पहिला कुरा गर्दा बार्सिलोना भर्सेस एथलेटिको मड्रिडको, दुवै टिम ठिकठाकै देखिन्छ यो सिजन। बार्सिलोना त्यस्तो राम्रो पोहोर जस्तो इफेक्टिभ नदेखिए पनि टेबल 1 मै छ। सायद अरू टिम कमजोर भएर होला लालिगामा। च्याम्पियन लिगमा भने बार्सिलोना टप 8बाट बाहिरै छ, तर आफ्नो डोमेस्टिक लिगमा भने नम्बर 1 मै छ। के लाग्छ, कस्तो हुनेछ यो म्याच?
एकदम एथलेटिको म्याड्रिड एकदम टफ टिम हो। रिसेन्टको गेमहरू हेर्दा नि रियल म्याड्रिडसँगको क्लास, रिसेन्टको क्लासमा पनि नराम्रोसँग रियललाई हराएको। रिसेन्टली हामी नि रियलसँग हारेको, त्यो भएर हारेकोलाई जितेकोले गर्दाखेरि थोडा धेरै डर लाग्यो। डर त ठिकै छ, बट त्यस्तो पनि डर होइन। We can easily यो गेमलाई हामीले ल्याउन सकिन्छ यदि हामीले राम्रोसँग काउन्टर प्रेसिङमा राम्रोसँग काउन्टर प्रेसिङ गर्न सकियो भने सकिन्छ। अनि हाम्रो मेन भनेको हाम्रो फुलब्याकले राम्रो खेल्न पर्यो र अट्याकिङ प्रायः त हाम्रो मेन पोर सिजन के छ। सो हाम्रो मेन प्रब्लम भनेको फुलब्याक र डिफेन्स मात्रै हो, अरू त सर्टेड छ हाम्रो।
बार्सिलोनामा भने आज सायद रोनाल्ड अराउहो खेल्ने छैनन्। ल डिजङलाई पनि फिभर भएको न्युज मैले भर्खरै पाएको थिएँ। दुइटै यस्तो फर्स्ट इलेभेनको मेन प्लेयर नहुँदा कतिको इफेक्ट होला आजको गेम?
फ्रेङ्की डियोङ नि रिसेन्टली आउट छन् र रोनाल्ड अराउगो नि आउट छन्। र यदि रिसेन्ट पर्फर्मेन्स हेर्ने हो भने रोनाल्ड अराउगोलाई थोडा सा मेन्टली र फिजिकलिटी रेस्ट दिन पर्ने जरुरी थियो, जस कारणले एभाइलेबल भएको तापनि उहाँलाई अराउगोलाई खेलाउन सही हुन्थेन, राम्रो कुरा हुन्थेन एथलेटिको म्याड्रिड जस्तो टिमसँग। र फ्रेङ्की डियोङको एब्सेन्ट हामीलाई एकदम खल्ने छ, किनभने फ्रेङ्की डियोङको पोजिसनमा खेल्नलाई अब हामी लेस एक्सपिरियन्स र लेस टेक्निकलिटी भएको प्लेयर जसलाई कसाडो बर्ना ल्याउनु पर्ने हुन्छ र यसले गर्दाखेरि थोडा गेममा अनइफेक्टिभ आउन सक्छ। बट हाम्रो दुइटै यङ लामासियाबाट आएका दुइटै यङ प्लेयरहरूमाथि ट्रस्ट छ, जसले गर्दा कि हामीले फ्रेङ्की डियोङ नहुँदाखेरि फ्रेङ्की डियोङका जस्तै प्लेयरहरू ल्याएका छौँ, जसले फ्रेङ्की डियोङको रोल राम्रोसँग खेल्न सक्छ। र हाई चान्सेस पेद्री पनि यो गेममा खेल्छ, जसले गर्दा कि फ्रेङ्की डियोङको एब्सेन्टलाई त्यति विधि हामीलाई गाह्रो हुने छैन, जसले गर्दा कि पेड्रीको मिडफिल्डमा प्रेजेन्सले गर्दाखेरि हामीलाई थोडा पहिलाको भन्दा अलिकति धेरै सजिलो हुनेछ।
बार्सिलोना टेबल टपमा भए पनि पोहोर यता च्याम्पियन लिगमा नि नम्बर 1 नम्बर 2 मै थियो, लालिगामा नि यति बेला हल्का तल भए पनि पछि कमब्याक गरेकै थियो। त्यो अलराउन्ड पर्फर्मेन्स थियो सबैमा। अहिले भने बार्सिलोना आफै राम्रो नहुँदा पनि अरू टिमहरूको कमजोरीले गर्दा नम्बर 1 मा भए जस्तो देखिएको छ। के लाग्छ तँलाई, बार्सिलोना अरू लिगहरूमा कस्तो पर्फर्मेन्स चलिरहेको छ?
त्यो हो। अब रिसेन्टली हाम्रो च्याम्पियन लिगको बिग क्लासेसमा हाम्रो क्लब बुर्जसँगको 2-2 ड्र भयो, अनि पिएसजीसँगकोमा 2-1 को लस लियौँ र चेल्सीसँग त झन् एकदम नराम्रोसँग हारिएका थियौँ हामी। त्यसले गर्दा बिग टिमसँग हामी हारिएका छौँ। त्यसमा हामीले कम्प्लिटली टिमलाई ब्लेम पनि गर्न मिल्दैन र प्लेयरहरूलाई ब्लेम नै गर्न मिल्छ, तर कम्प्लिटली यो हाम्रो टिमको फल्ट हो। टिमले एज अ टिम राम्रोसँग खेल्न नसकेको कारणले गर्दा हामी हारेका थियौँ। बट यतापट्टि लालिगामा के भयो भन्दाखेरि चाहिँ इन्जरी क्राइसिसले गर्दा हामीलाई थोडा ह्याम्पर गर्न सक्थ्यो। बट जब यतापट्टि हामीले गेम हारेर दुईवटा गेम हार्यौँ रियलसँग, एल क्लासिको हारेपछि पनि रियलले कन्टिन्युसली तिनवटा गेममा लगातार पोइन्ट ड्रप गर्यो, ड्र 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 निकालेर, जसले गर्दा कि हाम्रो लिडलाई क्याप्चर गर्न सक्यो, हामीले लिड लिन सक्यो। अब हामीले मेन पोइन्ट ड्र गर्न सक्ने भनेको आर यही एथलेटिको म्याड्रिड थियो र त्यो आजै छ। रिसेन्टली टपमा, हिजो टपमा आइयो, अब आज झर्न सकिने हाई चान्सेस छ। त्यसले गर्दा थोडा गाह्रो हुन्छ, बट इजिली यो गेम निकाल्न सक्यो भने लालिगा इजी हुन सक्छ हाम्रो लागि।
ल यो म्याचको यति नै थियो। ल प्रिडिक्सन दिनु पर्दा चाहिँ मलाई लाग्छ 2-2 ड्र हुनेछ, अनि एउटा अल्भारेजको एउटा गोल सायद फ्री किकबाट आउन सक्नेछ। तेरो प्रिडिक्सन?
अल्वारेजको फ्री किक एकदम राम्रो फ्री किक टेकर हो र मेरो प्रेडिक्सन 2-1 ड्र या राम्रो डिफेन्सिभली राम्रो खेल्न सक्यो र हाम्रो हाइलाइनलाई मेन्टेन हामीले राम्रोसँग गर्न सक्यो भने चाहिँ 2-0 draw, 2-0 victory for Barcelona.
अब अर्को जुन कि भोलि हुनेछ, भोलि 11 बजे त्यो game Real Madrid versus Athletic Bilbao. Athletic Bilbao खासै त्यस्तो टप फोरमा भए तापनि खासै इफेक्टिभ देखिएको छैन, जो बार्सिलोनाको सँगको लसमा पनि निकै नै इजी टिम टु बिट, तर मड्रिड पनि 3 म्याचदेखि लगातार पोइन्ट ड्रप गरिरहेको छ, म्यानेजरमाथि निकै प्रेसर बनिरहेको छ। के लाग्छ रियल मड्रिडको लागि कतिको इम्पोर्टेन्ट हुन्छ यो म्याच र La Liga point of view है?
real अब लालिगाको लागि अब त्यो रियलको लागि भोलिको म्याच एकदम must win situation, must win match हुनुपर्छ। यदि बार्सिलोनाले हारे तापनि रियल मेड्रिडलाई मस्ट विन हुनुपर्छ नम्बर सेकेन्डमा जानको लागि, सेकेन्ड पोजिसन मेन्टेन गर्नको लागि। किनकि आजको म्याच अथलेटो म्याड्रिडले जित्यो भने अथलेटो टपमा आउँछ, बार्सिलोना सेकेन्ड र रियल म्याड्रिड थर्ड, जसले गर्दा कि भोलिको म्याच हारेपछि ग्याप अझै बढ्छ र अथलेटो बिलबाओले बरु हामीलाई ओभरट्याक गर्छ रियललाई, जसले गर्दा नम्बर वानदेखि लिएर नम्बर फोरमा एक एक दुई गेमको डिफ्रेन्समा नम्बर 1 टु नम्बर 4 आउन सकिन्छ, जसले गर्दा गाह्रो हुन्छ। र रियल म्याड्रिडको रिसेन्ट रिसेन्ट गेमहरू हेऱ्यो भने हेर्दा पनि जाबी एलोन्सोले राइट फर्मेसन र राइट ट्याक्टिक्स अझै लाउन सकेको छैन र जुन प्लेयर बिचको हुनुपर्ने केमिस्ट्री, अहिलेसम्म बनिसक्नुपर्ने केमिस्ट्री अझै पनि तिनीहरूमा कमी देखिएको छ।
मेरो प्रिडिक्सन चाहिँ यो गेममा सायद मलाई लाग्छ एथलेटिक बिलबाओ राम्रो टिम छ, तर बार्सिलोना जसरी खोलेको थियो, यदि नाइस कम्बिनेसन, नाइस ट्याक्टिक्स र यदि रियल मड्रिडको दिन रह्यो भने 3-1 मेरो प्रिडिक्सन यो गेमको लागि। मलाई लाग्छ रियल मड्रिड फेरि टप अफ the table जान सक्छ भोलिको अन्त्यसम्म। तेरो प्रिडिक्सन?
मेरो लागि त 2-2 ड्र हुन्छ। अथलेटो बिलबाओले राम्रै पर्फर्मेन्स दिन सक्छ। अब रियलले कस्तोसँग डिफेन्ड गर्छ त्यसमा भर पर्छ। एम्बापेको ब्रेस स्योर हुन्छ भोलि।
र प्रिमियर लिगको कुरा गर्दा आज खासै त्यस्तो बढी म्याचहरू छैन। एउटा मेन म्याच फुलम र म्यान सिटी। म्यान सिटीको सिजनको लागि यो गेम हरेक यो गेम मात्र होइन, अब हरेक गेम पोइन्ट ड्रप गर्ने कुनै चान्सै छैन सिटीलाई, किनकि 4 गेम अलरेडी हारिसक्यो। हुन त अरू टिमहरू पनि स्ट्रगल गरेको छ, तर आर्सनल निकै राम्रो फर्ममा देखिन्छ। तर सिटीको लागि एउटा राम्रो खबर के छ भन्ने सालिबा र ग्याब्रियल दुवै इन्जर्ड भएका छन्, दुवै मेन सेन्टर ब्याक, दुवै आउने हप्ताहरूमा अभाइलेबल हुने छैनन्। तर म्यान सिटीका दुवै प्लेयर ओमार मार्मुस र रायन एडनोरी पनि एफकन कपको लागि अर्ली डिसेम्बरमै जानेछन्। सिटीले जति सक्दो हुन्छ पोइन्ट्सहरू अहिले क्याप्चर गर्नुपर्नेछ, पछि टफ गेमहरू आउँदा यो पोइन्ट काम लाग्छ। र अहिले यदि 2 पोइन्टको ग्याप बनाउन सक्यो भने भोलि आर्सनललाई पनि प्रेसर हुन्छ र हामीले सधैँ देख्न सक्छौँ प्रेसर भयो भने आर्सनललाई अलि गाह्रै हुन्छ म्याच जित्न। तर मलाई लाग्छ फुलम एउटा टफ ओपोनेन्ट हो, टफै भनौँ, लगातार 3-4 सिजनदेखि प्रिमियर लिगमा सर्भाइभ गरिरहेको छ। मलाई लाग्छ सिटीले गोल त कन्सिड गर्ने नै छ। त्यस्तो डिफेन्स अलि सेटिस्फाइङ देखिएको छैन डिफेन्स। डोनारुमाले अलि बढी नै बचाएका छन् सिटीलाई, नत्र अघिल्लो गेमहरूमा पनि धेरै कन्सिड गर्न सक्थे। मेरो प्रिडिक्सन 3-1 र हालान्डले यो म्याचमा चाहिँ आफ्नो फास्टेस्ट प्रिमियर लिग 100 गोलको रेकर्ड तोड्नेछ।
राम्रो राम्रो। यस यो गेम त्यस्तो फुलमसँगको हो। फुलमसँग यो सिजनको फुलम हेर्दाखेरि यो सिजनको फुलम त्यस्तो राम्रो देखिएको छैन र सिटीलाई यसपालिको गेम जित्न एकदमै इजी हुनेछ, जसले गर्दा कि पछिल्लो सिजनमा अब आउने सिजन पनि टाइटल रेसको लागि कम्पिट गर्न सजिलो हुन्छ, किनभने स्टिल लिभरपुल र म्यान्चेस्टर युनाइटेड टाइटल रेसबाट बाहिरिएसँगै हाम्रो सिटी चाहिँ अहिले पनि टाइटल रेसमा कम्पिट गरिरहेको छ विथ सन्डरल्यान्ड र अरू अरू क्लबहरू पनि छन् पछाडि पछाडि। बट सिटीको लागि यो मस्ट विन हुन्छ र आर्सनलले टाइटल प्रिमियर लिग यसपालि उठाउनै छ भने भोलिको म्याच आर्सनलको लागि एकदम इम्पोर्टेन्ट हुन्छ र यस्तै फर्म भने सिटीले 2 पोइन्टको ग्याप बनाउन सक्छ डिसेम्बरसम्म, जनवरीसम्म।
आर्सनलको अगाडि आउने म्याचहरूको कुरा गर्दा पनि एस्टन भिला अवे जुन कि एउटा निकै नै टफ गेम हुनेछ आर्सनललाई, एस्टन भिला अवे। र कन्सिडर गर्दा कि सालिबा र ग्याब्रियल जुन कि तिनीहरूको मेन डिफेन्सिभ पार्टनरसिप र अट्याकिङ थ्रेट पनि थिए ग्याब्रियल र सालिबा दुईजनै अनअभाइलेबल, साथै अट्याकमा गोइक्रेस नि अनअभाइलेबल, काई ह्याभर्ट्स नि अनअभाइलेबल, मेरिनो जुन कि राम्रै प्लेयर हुन् तर गोइक्रेस काई ह्याभर्ट्स यिनीहरूको लेभलको त भन्न मिल्दैन। Let's see आर्सनलले आफ्नो डेप्थ जुन कि आर्सनलले यत्रो 4वटा सिजनमा 2 बिलियन खर्च गरेर बनाएको डेप्थ कतिको काम लाग्नेछ। सिटीको कुरा गर्दा पेप गार्दियोला जुन कि 2 सिजन लगातार कहिले पनि टाइटल हारेको छैनन् कुनै पनि लिगमा, उनले आफूले फेरि पनि प्रुभ गर्नुपर्नेछ। अरू अरू गेमको कुरा भने हामीले भोलि नै गर्नेछौँ। आजको गेम भनेको यति नै र यही तिनवटा गेम पछि हामी फेरि यी गेमहरूको रिभ्यू गर्न बिहान भिडियो हाल्ने नै छौँ। आजको लागि यति नै।
ओके ल।